त्यतिको 10 बजिरहेको होइन, अनि तरकारी पाउँछ कि अनि के खोज्न जानु लाग्यो। अब उस गर्न सक्छ करे, पुलिसलाई उस गर्न सकिन्छ करे भनेर पेल्ने कि। अब धेरै पटक मैले नै भोगेको छु होइन यस्तो कुराहरू। एटलिस्ट मसँग साइकल छ, तर अब मैले फेरि बाइक कोही कोहीले मैले सोचिरहेको छु बाइक भइदिए हुन्थ्यो होला, फेरि त्यो बाइकवालाले सोचिरहेको होला गाडी भइदिए हुन्थ्यो होला, गाडीवालाले सोच्यो होला अर्को केही भइदिए हुन्थ्यो होला जस्तो लाग्छ भने। अब कसैको निड्स त अब पुरा हुँदैन, ल कसैको निड पुरा हुँदैन, कसैको चाहिँ सोख नै पुरा हुँदैन होइन। भर्खरै बिगिनिङ हो नि त, बिगिनिङमा चाहिँ अब धेरै मेहनत गर्नुपर्छ नि त, गरेन भने नत्र नि अब हुँदैन, पछि गएर सक्सेस छैन, त्यही भएर। हेलो एन्ड नमस्ते, welcome back to my channel. म पनि सन्चै छु, होप सो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ कलेज जान लाग्यो, आफ्टर 5 डेज बल्ल आज कलेज जान लाग्यो होइन। अनि आजको दिन चाहिँ यस्तो छ, राम्रो घाम लागेको छ होइन, तर यो घाम चाहिँ कति बेलासम्म लाग्ने हो त्यो मलाई थाहा छैन। अनि आज बिहानमा चाहिँ हस्पिटलमा गएको थिएँ कि सानो चेक गर्न, अनि मोजाहरू केही जुत्ताहरू चाहिँ अलिकति एभोइड गर्नु, अनि खुट्टालाई चाहिँ स्ट्रेच दिने काम चाहिँ नगर्नु भन्नुहुन्छ, नत्र भने खुट्टाको नङ अलिक बढी दुःख दिन्छ अरे होइन। त्यही भएर मोजा पनि नलगाऊ भन्नु थियो दिदीहरूले, तर घाम लाग्यो नि त, अनि खुट्टा एकदम डढ्छ, त्यही भएर मोजा चाहिँ लगाएको, होप सो धेरै असर चाहिँ नपारोस्। अनि भर्खरै ब्ल्याक ब्ल्याक हुँदै आएको कि, त्यो कालो कालो हुँदै आउँछ नि त, खुन जमेर कालो कालो हुँदै आउँछ, त्यही भएर हुँदै हुँदै आएछ। होप सो एक महिना जतिमा चाहिँ यो उड्केर गओस् अनि नयाँ नङ आओस्, त्यही भन्दै आज चाहिँ फेरि उत्यासम्म चाहिँ उसमा जाने, हिँडेर जाने, त्यसरी चाहिँ बस्न जानु लाग्यो, नत्र किनकि स्ट्रेच नदिनु भन्नु हो, त्यही भएर पनि खुट्टालाई, त्यही भएर हिँडेर जानु लाग्यो। उ त्यहाँ अगाडिसम्म धेरै त हिँड्दैन। अनि त्यही माथि मैले हिजो तपाईँहरूलाई भन्थेँ नि, के अरे चराको गुड छ जुरेलीको भन्थेँ नि, ऊ यहाँनिर छ कि, ऊ यहाँनिर। अब यहाँ हो भने म बस्ने, यहीँनिर छ कि। म जहिले जुरेली उडेको देख्थेँ होइन, तर के हो कस्तो त सोचेको थिइनँ, अनि गुड होला भन्ने पनि सोचेको थिइनँ कि। अन्त अहिले त यस्तो गुड रहेछ कि। अनि पहिला यहाँ क्यामेरा थियो, त्यहाँ पनि थियो, त्यहाँको त उड्काएर लगेको छ। यहाँ चाहिँ क्यामेराको स्टिल छ अझै नि, ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ पनि क्यामेरै क्यामेरा छ जताततै, त्यही भएर प्राइभेसी अलिकति छैन। अब डाइरेक्ट बसमा गएर भेट्नु पर्ला या कलेजमा गएर, किनकि अब यताउति गर्ने पनि आएन रेकर्ड। अनि छिटो छिटो कलेज पुग्नु छ क्या। भर्खरै कलेज पनि आइपुग्यो होइन। अनि सबै चाहिँ तल्लो चाहिँ गेटबाट जान्छ त, अनि म चाहिँ यो माथिल्लो गेटबाट जान्छु कि जहिले। यो माथिल्लो गेटबाट किन जान्छ भने चाहिँ माथिल्लो गेटबाट चाहिँ सजिलो हुन्छ कि, अनि सिधा पनि पर्छ म पढ्ने कलेजनिर, मतलब क्लासरुमनिर, त्यही भएर। यहाँबाट सिधा गयो होइन, सिधा गएपछि त डाइरेक्ट के अरे हाम्रो ल्याब आउँछ कि, बिएड साइन्सहरूको ल्याब आउँछ। त्यसपछि त सिधै उता गयो भने कलेज आउँछ। तलबाट त माथि आउनुपर्छ कि, 5-10 मिनटै हिँडेर, त्यही भएर म जहिले माथिबाट हिँड्छु। ओ यो छ नि, यो टिन चाहिँ हाम्रो के अरे केमिस्ट्रीको ल्याब हो। अनि यहाँ यसको भित्र चाहिँ फेरि यो केमिस्ट्री ल्याबको भित्र चाहिँ बायोलोजी छ। अनि यो फर्स्टको ट्रायङ्गलवाला छत छ नि, त्यो चाहिँ हाम्रो चाहिँ उसको ल्याब हो कि, फिजिक्सको ल्याब हो। यहीँ हुन्छ हाम्रो सबै ल्याब तिनवटै। अनि के गरेर कुनै कुनै चाहियो भने चाहिँ तल माइक्रो अर्गानिजमको ल्याबमा जान्छौँ, अन्त सबै चाहिँ यहीँ हुन्छ कि हाम्रो चाहिँ जहिले। आज क्लास हुन्छ भनेर आएको होइन, एकजना पनि छैन कि, सायद एकजना अब यो हाम्रै कलेजको केटीको, हाम्रै क्लासरुमको केटीको ब्याग हो कि अर्को हो थाहा छैन, तर एकजनाको एउटा ब्याग मात्र छ हाम्रो बस्ने क्लासमा, त्योभन्दा छैन कि, कोही छैन, टिचर नै छैन, केही छैन। त्यही भएर पनि रिस उठ्छ कि कलेज भनेको टाइममा के अरे सरहरू मिसहरू नआइदिँदा। अनि को मान्छे हो यस्तो बब्बाले चारवटा फ्यान लगाएर गएको, त्यो पक्कै यहाँ अब कसको कपी हो, त्यही राखेको मान्छेले होला। हाम्रो क्लासरुममा एउटा कुरा चाहिँ के ठिक छ भन्दा चाहिँ यस्तो चारवटा फ्यान छ कि, 1, 2, 3, 4, अनि प्रोजेक्टर पनि छ। त्यही भएर हाम्रो क्लास चाहिँ सबभन्दा बेस्ट छ कि यो बिएडको चाहिँ। अनि शीतल पनि, त्यही माथि प्रोजेक्टर पनि, सबै कुरा फुलफिल भएको कि यहाँ। अरू क्लासमा छैन कि यो सबै। फ्यान त छ कसै कुनै कुनै क्लासमा त, तर प्रोजेक्टर चाहिँ सबैमा छैन कि। त्यही भएर हाम्रो क्लास सबभन्दा ह्याम्पर हुन्छ।
अहिले नोइज आइरहेको होला, फ्यानको इग्नोर गर्नु होला है। मैले एउटा कुरा बुझेको कि हिजो घर बसेको बेलामा मैले एउटा कुरा ट्राई गरेको थिएँ। म जब छिटो बोल्छु नि तब चाहिँ मेरो बिचबिचमा वर्ड्सहरू चाहिँ छुट्दो रहेछ कि, त्यही भएर म सकेसम्म भ्लग अनि बुझिँदैन रहेछ त्यसरी बोल्दाखेरि। त्यही भएर सकेसम्म म चाहिँ अलिकति बिस्तारै बिस्तारै बोल्यो भने चाहिँ एकदम बेस्ट हुँदो रहेछ कि। अब जस्तै म अहिले बिस्तारै बिस्तारै बोलिरहेको नि, त्यो चाहिँ मेरो क्लियरली सुन्नेछ 100% होइन। तर म जब म चाहिँ यसरी त्यो बच्चादेखि छिटो बुक पढ्ने, छिटो पढ्यो भने छिटो दिमागमा याद आउँछ भन्ने टाइपको कन्सेप्टले बसेको हो नि त गाउँघरतिर। अनि त्यही तरिकाले भएर चाहिँ छिटो छिटो बोल्ने बानी परेको होइन गाउँघरमा। अनि त्यो चाहिँ अलिकति क्लियर सुनिँदैन रहेछ कि। अनि त्यो कुरा बेस्ट आइडिया नै रहेन रहेछ कि, बरु बिस्तारै बोल्नु पर्दो रहेछ कि मान्छे चाहिँ। पढ्ने बेलामा अब छुट्टै त्यो अब अर्कै कुरा होइन, तर हामी बोल्ने बेलामा चाहिँ बिस्तारै राम्रोसँग बोल्नु पर्दो रहेछ कि। रुकी रुकी त धेरै नै होइन, फेरि हल्का रुकी रुकी स्लोली हतार नगरिकन बोल्न पर्दो रहेछ कि। अनि मलाई चाहिँ दाह्री पालेको मनपर्छ होइन, तर यो दाह्री पाल्यो भने चाहिँ अब मेरो एजभन्दा धेरै नै ठुलो देखाउँछ अरे मलाई होइन, बुढा देखाउँछ अरे भन्नुभएको है हस्पिटलमा काम गर्ने दिदीहरूले चाहिँ। अनि त्यही भएर दाह्री काट भन्नुभयो। मलाई चाहिँ फेरि दाह्री किन किन पाल्न मन लाग्छ कि, तर अलिकति कहिले कहिले चाहिँ यस्तो फिल आउँछ, पाल्न त मन लाग्छ तर अलिकति फेस मोटो भएको भए भन्ने हुन्छ कि। किनकि गाउँमा हुँदा 65 केजी थिएँ, अहिले यता आएर त डाइरेक्ट 48 49मा झरिरहेको छु कि। पोखरामा आएर एकदम वेट घटेको, खानाको ठेगान हुँदैन, राम्रोसँग खाना पाउँदैन। अब के अरे मोस्ट अफ the time त मेरो त जहिल्यै त्यो बिहानमा खाना अनि बेलुकी खाना मात्रै हुन्छ कि, दिउँसो बिहानमा खाजा हुँदैन कि खासै, कहिलेकाहीँ बाइचान्स हुन्छ, नत्र भने हुँदै हुन्न। अब हिजो भयो खाजा होइन, तर कहिले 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 मात्र, कहिले कहिले मात्र हुन्छ कि, नत्र धेरै जसो हुँदै हुन्न। हाम्रो कलेजको भ्यू चाहिँ यस्तो छ आज, कोही छैन हाम्रो कलेजमा, खाली कलेज। अनि माथितिर चाहिँ बादल लागिरहेछ। मैले आज नि रेनकोट ल्याएन, स्योर बेलुका पानी पर्छ होला। यो घाँसहरू अझै काटेको छैन। ए यहाँनिर के गोलो टाइपको चौतार टाइपको छ कि यो ठुलो उसमा, तर यो घाँसहरू नकाट्ने ऊ नकाट्ने भएर देखेकै छैन त्यो राम्रोसँग होइन। यस्तो चौताराको यस्तो छ नि, यो चौताराको त्यस्तो यस्तो गोलो छ कि त्यहाँ पनि, तर खै कुन हो त्यो नबनाएको थाहै भएन। सरसफाइ चाहिँ गर्नै पर्छ कि, त्यो सरसफाइ किन नगरेको थाहै छैन कि। पेन क्याम्पसको व्यवस्थापन चाहिँ अलिकति त्यस्तै छ भन्दा बुझ्यो हुन्छ कि। मैले एकदमै हेपेर बोल्न खोजेँ होइन, तर व्यवस्थापन चाहिँ अलिकति सरसफाइको मामलामा चाहिँ अलिक त्यस्तै त्यस्तै छ कि। सायद त्यो भित्र ब्याग राखेको केटी यही होला होइन, अब केटीको ब्याग नै छ छन त। अब मैले मेरो क्लासको सबै केटीहरूलाई त चिन्दैन, सायद त्यो हाम्रो क्लासको केटी होला त्यहाँ ब्याग राखेको, त्यही भएर। तर नहुन पनि सक्छ, किनकि त्यहाँ हाम्रो कलेज क्लासमा हामी आउनुभन्दा अगाडि जहिले कोही न कोही बसिरहेको हुन्छ कि। तर मलाई चाहिँ जहाँसम्म लाग्थ्यो त्यो हाम्रै क्लासरुमको केटी हो होइन, तर मैले फेस कहिले अब केटीहरू पनि दुई तिनजना मात्र चिन्छ कि, त्यही पनि कोही कोहीसँग बोलेकोसँग मात्र, नत्र धेरैसँग चिन्दैन कि। अनि त्यही भएर त्यो हाम्रो कलेजको हो कि ल हाम्रो क्लासको हो कि होइन थाहै भएन, तर ब्याग राखे अनुसार चाहिँ मलाई हो जस्तो लागिरहेको छ है। यतातिरको वातावरण चाहिँ यस्तो छ, हरियाली एकदम ठिक छ नि त होइन। अब यहाँ रुखहरूतिर नि फुल फुलेछ, हरियाली एकदम ठिक छ नि त। उता परतिर नि फुल फुलेछ पुरै होइन। हरियालीमा चाहिँ बेस्ट, हरियालीमा बेस्ट छ होइन। तर एटलिस्ट मैले भन्नु खोजेको अब यो ग्राउन्डतिर उतिर चाहिँ अलिकति काटेको भए ठिक हुन्थ्यो कि। अब हुन त अस्तिको भ्लग पनि बनाए हो यो कुरा होइन, तर अब कति भन्नु यही कुरा मात्र होइन। अनि एउटा कुरा चाहिँ कि हामी फर्स्ट इयरमा हुँदाखेरि चाहिँ साथी सेकेन्डहरू इयरमा हुने साथीहरू चाहिँ होइन एकदमै भदुवा होइन, बल खेल्न जाने हिँड्ने डुल्ने गर्ने केटाहरू अहिले त पुरै थर्ड इयरमा त सुध्रेर होइन, ओ my God, त्यहाँ भर्खरै भेटेको थिएँ, यस्तो ज्ञानी भएको होइन, हे भगवान् के भनौँ। त्यही माथि के उस भएको पढ्न आउने डेली अहिले त नोटहरू पनि बब्बाल प्रिपेरेसन गर्ने, कस्तो बब्बाल सुध्रेको हो केटाहरू, यतिको बब्बाल हामी सुध्रिनु भए दामी हुन्थ्यो कि। अनि मेरो सपना के थियो भन्दा 12सम्म नभए पनि ब्याचलर पढ्दा चाहिँ एउटा बाइक किनेर टक्क कलेज जाने आउने गर्छु होला सोचेको थिएँ होइन। तर त्यस्तै फ्यामिली कन्डिसन, त्यस्तै फाइनेन्सियल कन्डिसन भइरह, त्यही भएर बाइक त के साइकल पनि राम्रोसँग किन्न पाइरहेको छैन होइन।
अब यो घरमा त छ नभएको कुरा होइन एउटा, तर जस्ट मैले भन्नु खोजेको अलिकति राम्रै साइकल समेत किन्न सकिएको छैन भन्नु खोजेको कि। तर जे छ त्यहीमा खुसी छु, किनकि अब कोही कोहीसँग होला त्यो साइकल नै पनि नहोला होइन, तर मैले सबैलाई भन्न खोजेको होइन, तर हुन्छ नि त कोही कोहीले साइकल पनि एटलिस्ट साइकल भइदिए नि हुने भन्ने सोच्छ नि त। तर एटलिस्ट मसँग साइकल छ। तर अब मैले फेरि बाइक कोही कोहीले मैले सोचिरहेको छु बाइक भइदिए हुन्थ्यो होला, फेरि त्यो बाइकवालाहरूले सोचिरहेको होला गाडी भइदिए हुन्थ्यो होला, गाडीवालाहरूले सोच्यो होला अर्को केही भइदिए हुन्थ्यो होला जस्तो लाग्छ होला नि। अब कसैको निड्स त अब पुरा हुँदैन, ल कसैको निड पुरा हुँदैन, कसैको चाहिँ सोख नै पुरा हुँदैन होइन। ऊ त्यहाँ परको क्लासको क्यान्टिन हो होइन कलेजको। तर मैले त्यहाँ कलेजमा होइन कहिले होइन कि मान्छेहरू टन्नै देखेको कि, अब बिहानको क्लासमा चाहिँ हुन्छ होला, तर मैले दिउँसो आउँदा कहिले देखेको छैन कि मान्छे एकजना पनि देखेको छैन कि अहिलेसम्म। यो कलेजको, हाम्रो कलेजको क्यान्टिन नचलेकै हो कि हामी जता नभएको हो कि, सायद मर्निङ क्लासकोमा हुन्छ होला, डेकोमा हुँदैन होला कि। हेर्नु न अहिले पनि त यहाँबाट देखिन पर्ने त खासै छैन कि कोही। अब यतापट्टिबाट देखेको छैन होला तपाईँहरूलाई यो घाँसले गर्दाखेरि, तर आँखाले हेर्दा चाहिँ ग्राउन्डमा नै कोही छैन कि, त्यो क्यान्टिनको बाहिर पनि ग्राउन्डमा। त्यो भ्यू चाहिँ यता यस्तो छ, पुरै जङ्गलैभित्र कलेज हो कि। अब केही काम पाइएन, 1.5 घन्टै भइसक्यो वेट गर्दा गर्दै। अब चाहिँ के गर्ने, लुडो खेलेर बस्दिन्छ। अब मोबाइलमा लुडो छ, लुडो खेलेर बस्दिनु पर्यो। यो चाहिँ अस्ति टेलिस्कोप भनेको थिएँ होइन, तर होइन यो चाहिँ पानी नाप्ने मेसिन रहेछ होइन। कस्तो खालको मेसिन हो त्यो त मैले पनि थाहा भएन, मैले पनि फर्स्ट टाइम देखेको। ठुलो कलेज होइन, यो रुममा छन् 3-4 जना, यो रुममा 2 जना छन् होइन, अनि यो तलको रुममा 2 जना, र हाम्रो रुम ऊ यहाँ यतानिर चाहिँ हाम्रो क्लास छ, त्यहाँनिर चाहिँ बल्ल 2 जना, यति टोटल यत्रो ठुलो कलेजमा। यहाँ बसेर कति 1 घन्टा जति चलायो डाटा। अब चाहिँ मतलब उता गएको थिएँ, अब चाहिँ ल्याबमा जाने अरे म्यासेज आएको छ। यहाँ बसेर चलाएको, कसको क्लास हो थाहा छैन, यहाँ चलायो नेट युट्युब हेऱ्यो मजाले। अब चाहिँ गएर ल्याबमा प्र्याक्टिकल गर्नुपर्छ। यो यस्तो दामी दुखेछ होइन, टाउको दुखेछ, अनि शरीरहरू एकदमै झमझम गरेर, अनि खुट्टा पनि कस्तो तलबाट कसैले आगो लगाइदिए जस्तो फिल भयो कि पोलेर, यस्तो तातो भयो होइन, भतभती पोलेर अनि शरीरहरू सबै दुखेर चाहिँ होइन भ्लग बनाउनु पनि एकदम अप्ठ्यारो भइरह, गाह्रो भइरह। तर नसकी नसकी अनि अब बनाऊँ, किनकि भर्खरै बिगिनिङ हो नि त, बिगिनिङमा चाहिँ अब धेरै मेहनत गर्नुपर्छ नि त, गरेन भने नत्र नि अब हुँदैन, पछि गएर सक्सेस छैन। त्यही भएर चाहिँ नसकी नसकी नै भ्लग बनाइरहेको छु। अहिले चाहिँ म यहाँ आइसकेँ। भोक लागेर हालत खराब भइरह होइन, भर्खरै फुलबारी कटिन कटिन लाग्यो, टेलिकमनिर आइपुग्यो होइन। कहिले घर पुगेर केही बनाएर खाने भन्ने भोक लागेर थरथर लागिसक्यो होइन। अनि यहाँ त कति छिटो नै आर्मीहरूले त बिबिएको क्याम्पस बनाइसक्यो कि, कस्तो राम्रो कि। यहाँ लेखेको छ होला, देखाइदिन्छु। Faculty of management BBA business SAMV Pokhara अरे। कस्तो राम्रो बनाएको कि। पछाडितिर नि त्यहाँ आयो, यहाँनिरबाट माथि छतमा आउने नि रहेछ होइन, कस्तो दामी बनाएको। यो सबै चाहिँ यहाँबाट माथि पब्लिक पुल पुग्नेसम्म चाहिँ सबै चाहिँ आर्मीहरूको कि, क्या दामी ठुलो एरिया छ कि। यहाँ आर्मीहरू बस्छ, ट्रेनिङहरू गर्छन्, के के गर्छन् होइन। तर आर्मीहरूले बनाएको चाहिँ कस्तो राम्रो बिल्डिङ लाग्यो कि मलाई चाहिँ। म कतिको ढिला हिँडिरहेको छु भनेर त हजुरहरूले यो कुराले नै अनुमान गर्न सक्नुहुन्छ कि होइन। यो ऊ त्यो फर्स्टको यो ग्रे कलरको छाता देखेको छ नि, त्योभन्दा नि अगाडिको आन्टीहरू मभन्दा नि पछाडि आउनुभएको हो कि।
मलाई भेटाएर पनि ऊ छनेर पनि त्यहाँ अगाडि पुगिसक्नुभयो भने चाहिँ अब हजुरहरू आफै बुझ्न सक्नुहुन्छ होइन, कतिको ढिला हिँडिरहेको म। त्यहाँनिर झगडा भइरहेछ यो ट्याक्सी ड्राइभर र यो गाडीको। के कुरामा झगडा भएको भन्दा चाहिँ त्यो कारवाला मान्छे चाहिँ रङ साइडबाट ओभरटेक गर्नु, त्यही पनि ठुलो पल्टिने कि यो के अरे ट्याक्सी ड्राइभरहरूलाई कस्तो हेपेको कि त्यो मान्छेले चाहिँ। कारवालाको आफ्नै त गल्ती छैन, त्यही पनि हेप्ने कि अब आफू धनी यताउति भनेर होइन, अब धनी मान्छेहरू पुलिस कन्ट्रोल गर्न सक्छन् नि त होइन, त्यही भएर पुरै ठुलो पल्टिने कि आफूहरू। पोखरामा धेरै पछि अलिकति त रिच मान्छेहरू, रिच केटा किटहरू, त्यो नि भर्खरकै मान्छेले चलाएको थियो नि केटाले, त्यो मान्छेहरू देख्यो भने सबैले उस गर्ने कि पैसा उस गर्न सक्छ करे, पुलिसलाई उस गर्न सकिन्छ करे भनेर पेल्ने कि। अब धेरै पटक मैले नि भोगेको छु होइन यस्तो कुराहरू। त्यो मम्मी होला होइन, यसरी बच्चा होला कि त्यसको। यो टिबेटियन बिग मोमो एन्ड मेक्सिकन भन्ने छ होइन, यहाँनिर खान्छ कि मजाले मोमो, अनि यस्तो मिठो पाउँछ होइन, के भन्नु खै। अहिले चाहिँ थुक्पा लिएर जानु लाग्यो भोक लागेर। भर्खरै घर पनि आइसकेँ, सबै पसिनै पसिना भयो, एकदमै पोलेको छ यो कपडाले। अब यो चेन्ज गरेर हाफ प्यान्ट लाउँछु। अनि मोजा पनि के मोजा लगाएको को अन्त यस्तो तलबाट कसैले आगो बालिदिए जस्तो फिल भएको थियो होइन, त्यो भर्खर खोलेर आनन्दले बसेँ। अब यो सर्टहरू चेन्ज गर्छु, अनि चेन्ज गरेर चाहिँ आनन्दले अब हाफ प्यान्ट लगाएर बस्छु। अनि थुक्पा ल्याएको अनि थुक्पा चाहिँ अब खानु पऱ्यो, थालमा हालेर खान्छु अब। ए यहीँ रहेछ नि काँटा चस्मा त है, यसलाई काँटा चम्चा यो चाहिँ अहिले हालेर खाने, यसलाई छुट्टै राखौँ होइन। अत्तरी यहाँ चाहिँ थुक्पा छ, थुक्पा कस्तो आथा कस्तो कति तातो र है, भर्खरै बनाउनु लाग्यो होइन, त्यही भएर लास्टै तातो छ। मलाई नङ भएको नभएको टाइममा यो के जे कुराको होइन यो फुच्काउने यति मन पर्दैन। आथो कति तातो र अठो ठो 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 ठो। जिन्दगीमा फर्स्ट टाइम हो कि थुक्पा यसरी लिएर खाएको थालमा। अब चाहिँ यसलाई चाहिँ मजाले खानुपर्छ चटनीहरू हालेर। त्यतिको 10 बजी राख होइन, अनि तरकारी पाउँछ कि अनि के खोज्न जानु लाग्यो। अब होटलहरू पनि बन्द भयो होला, मासु भेट्यो भने मासु ल्याउँछु, नत्र केही भेट्यो भने जे भन्छ त्यही लिएर आउने भनेको। अब भेटिन्छ कि भेटिँदैन थाहा छैन होइन। आज तरकारी बिना नै बस्नुपर्ने हो कि भन्ने चाहिँ चिन्ता लागिरहेको छ। 10 बजिसक्यो कि बाहिर के के काम गर्दा गर्दै, अनि खाना बनाउने उयो भएन कि। अब केही भेटिन्छ कि भनेर होपले जान लाग्यो बाहिर, 10 बजिसक्यो, होप सो भेटियोस् केही न केही। अहिले चाहिँ ठ्याक्क 11 बजेर 10 मिनट गयो होइन, 1 घन्टै जति भयो होइन तरकारी खोजेर गएको। अनि भर्खरै घर आएर पनि कपडा चेन्ज गरिसकेँ, अनि च्याउ लिएर आएको थियो आउनु चाहिँ। अब एउटा आलु के खाना पनि रेडी भइसक्यो। अहिले 11:30 जति भएछ। दाल र भात त बिहान 6 बजीतिर बनाएको थिएँ, अनि त्यसपछि काम गर्नु थालेको थिएँ कि, अनि त्यही भएर ढिलो भएको। भात नै एकदम चिसो टाइपको भइसकेको थियो, तरकारी मात्र बनाएको। अनि के आज खाने के छ भन्दा चाहिँ दाल छ यहाँ, अनि यहाँ यस्तो छ के अरे यो चाहिँ के अरे मसरुम र आलुको हो। अब लाइट राम्रोसँग छैन त्यही भएर देखेको छैन होला। मसरुम र आलु फ्राई गरेको भात भइहाल्यो। अनि दाल, त्यो रातो दाल हुन्छ नि बजारिया, त्यही दाल। र आजलाई यति गरिदिन्छु, अब भोलिको ब्लगमा भेटौँ होला। Bye bye, good night.